कर्णाली प्रदेश सरकारले वर्षातका कारण हुन सक्ने सम्भावित खतरासँग सामना गर्न एकीकृत रूपमा सुरक्षाकर्मीसँगै विभिन्न सहयोगी सङ्घ संस्थालाई तयारी अवस्थामा रहन निर्देशन गरेको छ। विपद आइलागे तत्काल उद्धार, उपचार, आवास तथा खाद्यान्न लगायतको प्रबन्ध मिलाइएको कर्णाली प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सूचना अधिकारी चन्द्र प्रकाश कणेलको भनाइ छ।
प्रदेश सरकारले विभिन्न स्थानबाट सेना, प्रहरी, स्थानीय विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति लगायतका सम्पूर्ण प्रदेशमा रहेका सम्पूर्ण चाहिँ इक्विपमेन्टहरू चाहिँ प्रयोग गरेर
प्रदेशका 10वटै जिल्लामा वर्षातका कारण हुन सक्ने सम्भावित क्षतिलाई ध्यानमा राखी 80% सुरक्षाकर्मी तयारी अवस्थामा राखिएको कर्णाली प्रदेश प्रहरी प्रवक्ता डेसपी अमरेन्द्र प्रसाद सिंहले बताउनुभयो।
जिल्लामा रहेका हाम्रा कार्यरत रहेका प्रहरी इकाइहरूमा कार्यरत टोटल 80% चाहिँ हामीले चाहिँ एनी टाइम मुभ हुन सक्ने हामी तयारी हालतमा हामीले राखेका छौँ। र त्यसै गरी जुम्लामा हाम्रो यो विपद व्यवस्थापन भन्ने कार्यदल छ, त्यहाँ गुल्मा छ, त्यहाँ गुल्माको पनि त्यहाँ पनि 80% चाहिँ हामीले तयारी हालतमा राखेका छौँ। त्यहाँ हामीले विपदमा खटिँदाखेरि चाहिने आवश्यक सामग्रीहरू पनि हाम्रो त्यहाँ चाहिँ पर्याप्त।
प्रदेश राजधानी सुर्खेत बाहेक अन्य जिल्लाहरूमा बाढी पहिरोको उच्च जोखिम रहेको सुरक्षाकर्मीहरूको भनाइ छ। सम्भावित विपदलाई लक्षित गरी सुर्खेत विमानस्थलमा आपतकालीन हवाई सुरक्षा दस्ता समेत खडा गरिएको छ। नेपाली सेनाले प्रदेशमा कुनै विपद आइलागे 10 मिनटभित्रै सामना गर्ने तयारी गरिएको जनाएको छ।
यो उत्तर पश्चिम पिरनाको 10वटै जिल्लामा यो चाहिँ मोबिलाइज हुन सक्छ र हजुरले मैले भएको छ यो चाहिँ हामीले चाहिँ 5 मिनट 7 मिनट भित्रमा चाहिँ परिक्रमा अवस्था चाहिँ यहाँबाट चाहिँ मुभ हुने हालत चाहिँ हामीले राख्यौँ।
कर्णालीमा विपद व्यवस्थापन सामनाका लागि प्रदेश सरकारसँगै नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, रेडक्रससँगै अन्य गैर सरकारी सङ्घ संस्थाहरू तयारी अवस्थामा रहेका छन्। आकाश तारा बयक, नेपाल टेलिभिजन, सुर्खेत।